क्षेत्रलाई कसैले पनि गाली नगरौँ। यसै पनि राज्यले 3PP मोडलमा सबैतिर लगानीको कुरा गरिराखेको छ। भइराखेको गरिराखेको लगानीको असुरक्षित भएर डुब्दै हिँडियो भनेदेखि त हामीले राज्यमा कन्ट्रिब्युट गर्न सकिँदैन। र अर्थ मन्त्रालय मार्फत खर्च हुने बजेटको फेहरिस्त म भन्न चाहन्न, हेर्नुभयो भने राज्यको ठुलो लगानी छ। तपाईँले त राज्यले लगानी आफै लगानी गर्नुभएको छ नि, त्यस कारणले अब अलिअलि त्यस प्रकृतिका साथीभाइहरूसित पनि मेरो छलफल के चल्छ भनेदेखि उहाँहरूलाई गाली गर्ने होइन। सार्वजनिक विद्यालय सुधार्नको निम्ति उहाँहरूले कहीँ कतै केही अवरोधै गर्नुभएको छैन। त्यस कारणले पहिलो जोड सार्वजनिक विद्यालय सुधार्ने नै हुन्छ राज्यको तर्फबाट। तर निजी क्षेत्रलाई पनि सँगै लिएर जाने कुरा ध्यान दिउँ। र निजी क्षेत्रले तिनवटा कुरा उठाउनु भएको छ। एउटा सम्पत्तिको सुरक्षणको कुरा, एउटा छात्रवृत्तिमा चाहिँ समानता होस् भन्ने कुरा, अर्को चाहिँ ब्याङ्कको लोनमा यो सेवामूलक भएको हुँदाखेरि, शिक्षा भनेको सेवामूलक भएको हुँदाखेरि अलिकति चाहिँ सहुलियतको कुरा। मैले बुझेअनुसार अलि बढी चाहिँ तपाईँले उठाएको मध्ये यी कुराहरू अरू पनि छन्, मुख्य कुराको रूपमा मैले बुझेको छु। अनि आफै बेठिक त छैन नि कुरा त। सार्वजनिक विद्यालय सुधार्नुहोस्, हामी सहयोगी हुन्छौँ, लगानी गरेका छौँ, हाम्रो लगानी चाहिँ राज्यले देखोस्, नडुब्ने गरी नीति नियम बनाओस्, ब्याङ्कले चाहिँ सहुलियतमा शिक्षा क्षेत्र भएको हुँदाखेरि लोन दियोस् भन्ने कुरा आफै नराम्रा कुरा होइनन्। त्यस कारणले पनि तपाईँहरूका त्यस प्रकारका कुराहरूप्रति मेरो व्यक्तिगत हिसाबले पनि सद्भाव छ र तपाईँहरू अगाडि बढ्नुहोला। तपाईँहरूसित सल्लाह नगरिकन तपाईँहरूले गरेको लगानीको चाहिँ त्यत्तिकै चाहिँ सनकका आधारमा हो, हामीलाई थाहा छ। म पनि सार्वजनिक शिक्षालाई प्रोत्साहन गर्ने, शिक्षा निःशुल्क हुनुपर्छ, शिक्षा र स्वास्थ्य भनेको राज्यको मौलिक हकको विषय हो भनेरै आएको हुँ र राम्रोसँग थाहा छ। तर फेरि आजको अहिलेको परिस्थितिमा निजी क्षेत्रलाई पनि हामी सँगै नलिइकन राज्यका अरू थुप्रै पूर्वाधारका कामहरू अगाडि बढाउन सकिँदैन। बरु कमभन्दा कम विद्यार्थीबाट कमभन्दा कम चाहिँ शुल्क लिएर बढीभन्दा बढी सेवा दिने गरी तपाईँहरू अगाडि बढ्नुहोस्। संविधानै त हामी संशोधन गर्छौँ भनेदेखि ऐन भनेको त परिमार्जन गर्दै अगाडि बढ्ने हो। त्यस कारणले कतिपय साथीहरूसित धेरै टेन्सन नलिनुहोस्, ल्याउने र उभ्याउने कुरा यति बेला ठुलो कुरा हो। हुन त अस्ति पनि एउटा कान्तिपुरको समिट थियो, उमेशजीको एउटा विषय थियो, मेरो एउटा विषय थियो। 28 सालकै ऐनमा हामी छैनौँ, धेरै पटक संशोधन भएका छौँ। त्योसित सम्बन्धित धेरै कुरा संशोधन भएर 28 सालमा जे लेखियो त्यसैमा शिक्षा प्रणाली अगाडि बढेको छ भन्ने कुरा होइन। हामी धेरै पटक आवश्यकता अनुसार त्यसलाई संशोधनको नाममा हामीले धेरै नियमावली बनाउँदै अगाडि बढेका छौँ। तैपनि त्यो यसै पनि पुरानो भइसक्यो भने हामी चाहिँ त्यसलाई अलिकति नयाँपन दिएर अगाडि बढ्ने र नयाँ रूपमा अगाडि जाने कुरा यति बेलाको चाहिँ प्रमुख र महत्त्वपूर्ण चुनौतीको रूपमा शिक्षा मन्त्रालयले लिएको छ। अब देशको राजनीतिक स्थिति, घोषित भएको चुनाव, यस्तो स्थितिमा हामी कुन रूपमा ती ऐनलाई अगाडि बढाउँछ भन्ने कुरा त अब तपाईँहरू आफै विज्ञ हुनुहुन्छ, तर मन्त्रालयले चाहिँ एकदम प्रमुख चाहिँ कार्यसूचीको रूपमा त्यो लिएको छ। अरू।